चिन्ता मान्नु पर्दैन, केही छैन। कस्तो पेसामा हात हालेछु, लङ टर्मसम्मको लागि एउटा बिजनेस अपर्च्युनिटी हो त? यस बारेमा भविष्यमा यसले कस्तो किसिमको फड्को मार्नेछ, कसरी एउटा राम्रो प्रगति गरेर कसरी हामी चाहिँ राम्रोसँग धन आर्जन गरेर एउटा सक्षम र एउटा धनाढ्य बन्न सकिन्छ र कसरी व्यावसायिक रूपमा सफल भइन्छ, यसको लागतलाई घटाएर कसरी गुणस्तरमा वृद्धि गर्दै गएर कसरी पैसा बनाउने र त्यो पैसा बनाउनको लागि के कस्ता टेक्नोलोजीहरूको विकास हुन्छ होला, लागत कुराहरू भयो अनि त्यसपछि यसका श्रमका कुराहरू भयो, यस्ता कुराहरूमा कसरी यसले मेन्टेन गर्नेछ र त्यो किसिमको प्रिपरेसन अहिलेदेखि गर्न पाए अति उत्तम हुन्थ्यो होला। के यस्ता किसिमका तपाईँ सोचमा हुनुहुन्छ? यी सबै सोचहरूलाई तपाईँहरू समक्ष मैले 12वटा टपिक्समा यी सोचहरू के छन् र भविष्यमा यसका टेक्नोलोजी, यसका प्रभाव र यसले कस्ता किसिमका नयाँ प्रविधिहरू अपनाउनेछ र कसरी काममा सहज बनाएर आम्दानीलाई बढाउनेछ, यही विषयका कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। ओके, नम्बर 1 मा छ अटोमेसन एन्ड रोबोटिक सिस्टम। कस्ता खालका चिजहरूमा यो प्रविधिहरू लागू गरिनेछ, जस्तै खाना खुवाउने, दानाहरू पोषण तत्त्वहरूको मेन्टेन गर्ने, फोहोरहरूको सुनिश्चित गर्ने र विभिन्न किसिमका सेन्सर प्रविधिहरूको विकास हुनेछ। त्यस्तै एग कलेक्सन, अन्डा सङ्कलन गर्ने प्रविधिमा तपाईँको कम्बाइनरहरू प्रयोग गरिनेछ। अन्डाहरू फुट्ने समस्याहरू कम गर्नको लागि रोबोटिक सिस्टमबाट सफ्ट तरिकाले ह्यान्डलिङ गर्ने एउटा सिस्टमको प्रयोग हुनेछ। कहाँ यति मात्र हो र, फोहोरहरू कन्ट्रोल गर्नको लागि अटोमेटिक सिस्टम, लेयर सिस्टम, तपाईँको 1 2 3 यस्तो तह सिस्टम गराएर त्यही किसिमको यसको व्यवस्थापन गरिनेछ। ओके, नम्बर 2 मा छ इन्टरनेट सम्बन्धीका कुराहरू, स्मार्ट सेन्सरहरूको प्रयोग गरिनेछ। विशेष गरी चराहरूको तौलमा वृद्धि गर्नको लागि र तिनीहरूको स्वास्थ्यलाई कन्ट्रोल गर्नको लागि एउटा इन्भाइरोमेन्टल कन्ट्रोल सिस्टम, तपाईँको तापक्रम भयो, हिटिङ सिस्टम भयो, कुलिङ सिस्टम भयो, पानीका व्यवस्थापनहरू भए र हावापानी, स्वच्छ हावाहरूका कुरा भए, यस्ता किसिमका कुराहरू सेन्सरबाट मोनिटरिङ गरिनेछ। यस्तै कुखुराको स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका सेन्सरहरू प्रयोग गरेर, स्मार्ट सेन्सरहरू प्रयोग गरेर त्यसको स्वास्थ्य स्थिति पत्ता लगाइनेछ, त्यही किसिमको यसले मोनिटरिङ गर्नेछ। ओके, त्यस्तै पानीको व्यवस्थापन, पानी कति मात्रामा दिने, निश्चित एउटा पानीको मात्रा फिक्स गरेर त्यही किसिमले पानीको सही व्यवस्थापन गरिनेछ। एउटा सेन्सर सिस्टमबाट फिलिङ सिस्टम र त्यसको टाइमिङ सिस्टमलाई उच्च प्राथमिकताका साथ सेन्सर प्रयोग गरिनेछ। ओके, नम्बर 3 मा एआई, आर्टिफिसियल इन्टेलिजेन्स तथा डेटा विश्लेषणको प्रयोग गरिनेछ। यो सिस्टम विशेष गरी भवितव्य आउने विभिन्न किसिमका प्राविधिक समस्याहरू र तिनीहरू सम्बन्धीको एउटा भविष्यवाणी, यस्ता किसिमका समस्याहरूको निगरानी, रोग, दाना तथा यसका सिस्टम, इन्भाइरोमेन्टल डेटाहरू सङ्कलन गरेर एउटा व्यवस्थित तरिकाले सुनिश्चित गर्दै व्यवसायलाई अगाडि बढाइनेछ। त्यस्तै यसको सही व्यवस्थापनको लागि हिटिङ सिस्टम, कुलिङ सिस्टम अनि यसको प्रजनन प्रक्रिया र यसलाई कसरी मल्टिपर्पज तरिकाले युज गर्न सकिन्छ, यस्ता किसिमका डेटाहरू पनि एआई मार्फत नै सङ्कलन गरिनेछ। दानाहरूको व्यवस्थापन, खानाको व्यवस्थापन, एउटा टाइमिङका व्यवस्थापन, यस्ता किसिमका कुराहरूमा लागतलाई घटाएर आम्दानीमा वृद्धि गर्नको लागि यसको विशेष महत्त्व साथ यसका टेक्नोलोजीहरूलाई प्रयोग गरिनेछ। यस्तै नम्बर 4 मा जैविक सुधार, बायोटेक्नोलोजी र यसको इम्प्रुभमेन्टलाई विशेष महत्त्व साथ अगाडि ल्याइनेछ। छनौट प्रजनन, यस सम्बन्धी जस्तो तपाईँको कुखुराहरू छिटो बढ्ने, उच्च प्रतिफल दिने र त्यसमा रोगसँग लड्न सक्ने तीव्र क्षमता भएका यस्ता किसिमका, यस्ता जातका कुखुराहरूलाई विशेष प्राथमिकताका साथ अगाडि ल्याइनेछ। ओके, अर्को छ पोषण विज्ञान। यस अन्तर्गत राम्रो स्वास्थ्यको लागि सन्तुलित आहारको व्यवस्थापन र त्यसको सही वृद्धि र विकासको लागि गहिरो खोज र अनुसन्धान गरिनेछ। नम्बर 5 मा दिगो अभ्यास, दीर्घकालीन योजनाहरू। ओके, जस्तै यसमा नवीकरणीय ऊर्जा, तपाईँको आफ्नो व्यावसायिक फर्मको लागि आवश्यक पर्ने ऊर्जाहरू र त्यसको लागत घटाउनको लागि सौर्य प्यानल तथा बायोग्यास प्रणालीहरू, यस्ता सिस्टमहरूलाई उचित व्यवस्थापन गर्दै प्रयोगमा ल्याइनेछ। ओके, यस्तै अर्को छ फोहोर व्यवस्थापन। कुखुराको मललाई सही तरिकाले फोहोर व्यवस्थापन गरी त्यसबाट बायोग्यास प्रणाली तथा त्यसबाट मलहरू उत्पादन गरी त्यसको सही व्यवस्थापन गरिनेछ। पानीलाई पुनः प्रयोग गर्ने वाटर रिसाइक्लिङ सिस्टम, तपाईँको पानीलाई फिल्टरिङ गरेर त्यही किसिमको प्रविधि अनुसार पानीलाई फेरि पुनः प्रयोग गरिनेछ।
ओके, यसै गरी नम्बर 6 मा छ ब्लकचेन सिस्टम। यसको सहज व्यवस्थापनको लागि ब्लकचेन सिस्टम प्रयोग गरिनेछ। जस्तो तपाईको फर्मदेखि लिएर कस्टमरको टेबलसम्मका जुन बीचका प्रविधिहरू हुन्छ, यिनीहरूलाई एउटा नियमन गरी त्यही किसिमको गुणस्तर र त्यही किसिमको प्रविधिमा विशेष निगरानी गर्दै त्यहाँसम्म पुग्ने एउटा सजिलो माध्यमको सिर्जना गरिनेछ। क्वालिटी एसुरेन्स, यस सम्बन्धी ब्लकचेनले एउटा विश्वासको सही बाटोको निर्माण गर्दै त्यही किसिमका प्रमाणित र एप्रुभड लेबलहरूको सुनिश्चित गर्दै उपभोक्ता समक्ष यसको सही व्यवस्थापन गर्नेछ। यसै गरी नम्बर 7 मा उन्नत आवास प्रणाली, एडभान्स हाउसिङ सिस्टम। जस्तो आवासहरू निर्माण गर्दाखेरि वर्षभरिको क्लाइमेट जुन मौसम छ त्यसलाई मध्यनजर गर्दै प्रकाशको व्यवस्थापन, भेन्टिलेसन र वर्षाकामा आउने विभिन्न किसिमका समस्याहरू, यस्ता सबै कुराहरूलाई मध्यनजर गर्दै त्यही किसिमको एडभान्स टेक्नोलोजीद्वारा तपाईको भवनहरू निर्माण हुनेछ। फ्री रेन्ज टेक्नोलोजी, यस अन्तर्गत तिनीहरूको सुरक्षा, निगरानी र त्यसको कन्ट्रोल सिस्टमको लागि सहज बनाउनको लागि जीपीएस सिस्टमहरूको प्रयोग गरिनेछ। ओके, नम्बर 8 मा रोगको रोकथाम अथवा त्यसको नियन्त्रण। रोगको नियन्त्रणको लागि तिनीहरूमा नियमित खोपको आवश्यकता पर्ने हुन्छ, जसलाई सुनिश्चित गर्नको लागि ड्रोनहरूको प्रयोग गरिनेछ। र यसै गरी रोगको प्रकोपलाई रोकथाम गर्नको लागि फुटबाथ, त्यसको खुट्टाहरू धुने सिस्टमहरू, यसलाई एउटा व्यवस्थित र सिस्टमेटिक तरिकाले प्रयोग गरिनेछ। नम्बर 9 मा फर्महरूलाई व्यवस्थित गर्नको लागि र त्यसलाई सुटेबल हुने किसिमका सफ्टवेयरहरूको बढी मात्रामा प्रयोग गरिनेछ। ह्याचरिङ सिस्टम, कन्ट्रोल सिस्टम र त्यस फर्ममा हुने विभिन्न किसिमका गतिविधिहरूलाई एउटा त्यही किसिमका मेसिनहरू, उपकरणहरू प्रयोग गरेर त्यही अनुसार सफ्टवेयरबाट कन्ट्रोल गरिनेछ र ती सफ्टवेयरहरूमा त्यही किसिमको टाइमिङ सिस्टमहरू प्रयोग गरेर त्यसको ट्रबल सुट सम्बन्धी, त्यसका समस्या र समाधान सम्बन्धीका कुराहरूलाई त्यसैमा केन्द्रित गर्दै एउटा विशेष प्रकारको सफ्टवेयरबाट कन्ट्रोल हुने सिस्टमको योजनाहरूको सुरुवात हुनेछ। ओके, नम्बर 10 मा उपभोक्ताहरूलाई केन्द्रित गर्दै गरिने नयाँ परिवर्तनहरू। यस सम्बन्धी विशेष सहजताहरूलाई मध्यनजर गर्दै कुखुराको मासु, यसमा पाइने प्रोटिन तत्त्वहरू र स्वास्थ्य सम्बन्धीका ज्ञान, यस्ता विशेष कुराहरूलाई एउटा मध्यनजर गर्दै त्यही किसिमको एपहरू, एउटा सिस्टमहरू प्रवर्धन गर्दै गइनेछ र त्यही किसिमको विकास गर्दै गइनेछ। कस्टमरहरूको आवश्यकता अनुसार र उनीहरूको चाहना अनुरूप त्यही किसिमले कुखुरा पालन व्यवसायका प्रवृत्तिहरूलाई व्यवस्थित गरिनेछ। त्यसका सिस्टमहरूलाई त्यही किसिमले म्यानेज गर्दै गइनेछ र त्यही किसिमको उत्पादनलाई बढी प्राथमिकता दिइनेछ। कस्टमरहरूको आवश्यकतालाई मध्यनजर गर्दै त्यही किसिमले उनीहरूको चाहना अनुरूपका उत्पादनहरूमा विशेष जोड दिइनेछ। कस्टमरको चाहना अनुरूप उनीहरूको इच्छा अनुसार परिवर्तन आई त्यही किसिमका फर्महरू चाहिँ सुनिश्चित हुनेछ। नम्बर 11 मा किसान शिक्षा, तालिम र प्राविधिकहरूसँगको सहकार्य। किसानहरूलाई नयाँ शिक्षा, नयाँ टेक्नोलोजीहरूको जानकारी गराउनको लागि यसै किसिमका विभिन्न किसिमका तालिम तथा कक्षाहरू सञ्चालन हुनेछ र कुखुरा पालन व्यवसायमा रहेका सम्पूर्ण सानातिना कम्पनीहरू सबै एकमुष्ट भएर एउटा ठुलो उद्योगको स्वरूपमा परिणत भएर त्यही किसिमको लागतमा कमी र आम्दानीमा वृद्धि गर्ने किसिमका यस्ता किसिमका सहकार्यहरू हुँदै जानेछन्। ओके, अब नम्बर 12 मा छ रिसर्च एन्ड डेभलपमेन्ट R&D, अनुसन्धान र विकास। विश्वको बढ्दो जनसङ्ख्या र प्रोटिनको मात्रा पुरा गर्ने एउटा पौष्टिक आहार र त्यसै गरी स्वास्थ्यवर्धक खाना, यस्ता किसिमका कुराहरूलाई मध्यनजर गर्दै यस पोल्ट्री व्यवसाय क्षेत्रमा एउटा विशेष किसिमको क्रान्ति आउनेछ, जसले गर्दा तपाईको लागतहरूमा कमी, आम्दानीमा वृद्धि र यसका नयाँ टेक्नोलोजीबाट कसरी हुन्छ सहज र सक्षम हुने किसिमका खोज र अनुसन्धानहरू, यस्ता कुराहरूलाई विशेष निगरानी गर्दै त्यही किसिमको खोज र अनुसन्धान हुनेछ। र यसैसँग विशेष सम्बन्ध बढाउँदै भविष्यमा विश्वविद्यालय जस्ता क्षेत्रहरूमा पनि यस सम्बन्धीका ट्रेनिङ, यस सम्बन्धीका जानकारी, यसका खोज र अनुसन्धान, यस सम्बन्धीका इन्जिनियरिङ सेक्टरहरू, यसका R&D जुन चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट सम्बन्धीका कुराहरूलाई विशेष महत्व साथ एउटा एजुकेसनल सेक्टरमा पनि परिणत गरिनेछ। वास्तवमा भोलिको समयमा यस्ता किसिमका प्रविधिहरूको विकास हुँदै जानेछ र यस्ता किसिमका विकासहरू हुने हुँदाखेरि त्यही किसिमको हामीलाई चुनौतीहरू आइलाग्नेछ र तपाईले गरिरहेको जुन व्यावसायिक फर्म छ या गर्ने सोचमा हुनुहुन्छ भने पनि यी कुराहरूलाई विशेष आधार बनाई यही किसिमका क्षेत्रहरू, आवासहरू, यी सम्पूर्ण कुराहरूलाई एउटा भविष्यलाई सोचेर त्यही किसिमको अहिलेदेखि प्री प्लान गर्दै जानुभयो भने तपाईले भविष्यमा आफ्नो लागतमा धेरै कमी ल्याएर आफ्नो आम्दानीलाई वृद्धि गर्न सक्नुहुनेछ। थोरै समय, थोरै ठाउँ, जे कुरा पनि प्रयोग गर्दा थोरै प्रयोग गरेर धेरै उत्पादन गर्ने र त्यसबाट उच्च प्रतिफल मुनाफाहरू कमाउने यस्ता किसिमका प्रविधिहरू बढ्दो रूपमा छ। कुनै पनि उद्योग व्यवसाय सञ्चालन गर्न त्यति सहज छैन। तपाईको ग्राउन्ड लेभलदेखि टप लेभलसम्म विभिन्न कुराहरूको म्यानेज गर्नुपर्ने हुन्छ। त्यसै उद्योग सञ्चालन हुँदैन। यो तपाईहरू सायद गरिरहनु भएको छ भने तपाईहरूलाई अवश्य पनि थाहा छ। पुरानो टेक्नोलोजी र नयाँ टेक्नोलोजी र त्यसले दिने उत्पादन र त्यसमा आउने प्रतिफल, त्यसमा आउने मुनाफा, बजार कम्पिटिसन, यस्ता विभिन्न किसिमका कुराहरूलाई डाइरेक्टली इन्डाइरेक्टली इफेक्टिभ गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ, जसले गर्दा हामीले जेनतेन गरेर गरेका सानातिना लगानीहरू, ती लगानीहरू धेरै रिस्क सेक्टरमा जान्छ र हामी बजार कम्पिटिसन गर्न सक्दैनौँ। त्यसैले यस्ता विभिन्न किसिमका कुराहरूलाई अहिलेदेखि मध्यनजर गर्दै तपाईले एउटा व्यवस्थित कार्ययोजना बनाएर भविष्यमा यस्ता व्यवसाय गर्ने तपाई सोचमा हुनुहुन्छ भने यी कार्यहरूको लागि अहिले नै त्यसको ठाउँ राखेर त्यसको लागि एउटा सुटेबल व्यवस्थापन गरेर यही किसिमले तपाईले यही सोच लिएर तपाईले यस व्यवसायमा पाइला चाल्नुभयो भने अवश्य पनि यी चुनौतीहरू मलाई थाहा थियो र यी चुनौतीहरू मैले सामना गर्न सक्छु र यसका भविष्यका रूपहरू यस्ता हुनेछन्, ती रूपहरूलाई म यो तरिकाबाट कन्ट्रोल गर्नेछु, यो कन्डिसन आयो भने मैले यो किसिमको प्रविधिहरू अपनाउनेछु भनेर तपाईले अहिले नै यी कुराहरूलाई प्रिपरेसन अथवा पूर्ण रूपमा अहिले नै तपाईले तयारी गर्नुभयो भने तपाईले कहिले पनि यस उद्योग सम्बन्धीका अन्य कुराहरूमा समस्या झेल्नुपर्ने हुँदैन, जसले गर्दा तपाईको एक तरिकाबाट आफ्नो आय स्तर, आफ्नो आम्दानीमा राम्रो वृद्धि हुनेछ। तपाई पनि एउटा सफल व्यावसायिकको रूपमा चिनिनुहुनेछ। यी कुराहरू केही मात्रामा अहिले नै प्रयोग गरिसकेका जुन टेक्निकल कुराहरू थिए, यदि थाहा नभएको खण्डमा तपाईहरूले थाहा पाउनुभयो। जतिसुकै जेसुकै कुरा गरे पनि वास्तवमा हाम्रो मुख्य उद्देश्य के हुन्छ भने लागतमा कमी ल्याउनु, बिक्री बढाउनु र त्यसबाट उच्च प्रतिफल मुनाफा कमाउनु। हाम्रो वास्तविक टार्गेट यही नै हुनेछ। सबै कुराहरूको सामना गर्दै हामीले पूर्ण रूपमा आत्मसात गर्दै आफूले आफूलाई नै विश्वास गर्दै यदि यसमा कदम चाल्यौँ भने अवश्य पनि सफल भइनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईहरूको प्रतिक्रिया अवश्य नै पाउनेछु। हस्त, धन्यवाद।